मधेश प्रदेश सरकारबाट जनमत पार्टी बाहिरिएको छ। संसदीय दलको नेतृत्व परिवर्तनसँगै जनमतले सरकार छाड्ने निर्णय गरेको हो। पार्टी अध्यक्ष डा. सीके राउतले यो निर्णय जनताको हितका लागि भएको बताएका छन्। जनमत पार्टीका अध्यक्ष डा. सीके राउतले मधेस सरकारप्रति असन्तुष्टि जनाउँदै पार्टी सरकारबाट बाहिरिएको स्पष्ट पारेका छन्। उनले पदभन्दा जनताको सेवा महत्वपूर्ण भएको उल्लेख गर्दै सरकारको कार्यशैलीप्रति कडा आलोचना गरेका छन्। राउतका अनुसार पछिल्लो समय मधेस सरकारको गतिविधिले आम जनता र पार्टी कार्यकर्तामा चरम असन्तुष्टि बढेको छ। उनले भने पार्टीले पटक पटक सुधारका लागि सुझाव दिँदा पनि कुनै सुनुवाई नभएको गुनासो गरे। उनले अघि चलेका करिब 70 वटा गौरवका योजनाहरू अल्पत्र परेको साथै 1400 महिलालाई रोजगारी दिने महिला कृषि स्वयंसेविका कार्यक्रम समेत कार्यान्वयन हुन नसकेको बताए। त्यसैगरी उपभोक्ता समितिमा हुने विवाद रोक्न सबै योजना पारदर्शी टेन्डर प्रक्रियाबाट सञ्चालन गर्नुपर्ने प्रस्ताव पनि बेवास्ता गरिएको उनको आरोप छ। राउतले मधेश प्रदेश बदनामीको अखडा बन्दै गएको टिप्पणी समेत गरेका छन्।